आज तपाईहरुको फत्रे साथी झरना घुम्ने छ, साथीसँग रमाउने छ, चिसो हावा खाने छ, गाउँघरमा रमाइलो गर्नेछ। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. मेरो युट्युब साथीहरू, आज चाहिँ हामी हाम्रो गाउँठाउँ नजिकैको रविमा रहेको याराङ छाङ्गा झरना फोटो खिच्नलाई, तपाईँहरूलाई देखाउनलाई, भ्लग बनाउनलाई हामी दुईजना जाँदैछौँ। ओ हेलो गर्दै हाय। अनि केटा हो, हामी चाहिँ आज तिनजना बसेको थियौँ, बट एकजना चाहिँ नजाने भएर हामी दुईजना चाहिँ याराङ छाङ्गामा जाँदैछौँ। अब आफ्नै गाउँठाउँको राम्रो ठाउँहरू त एक्सप्लोर गर्नै पर्यो, अनि हामी पनि हेर्न जानु पर्यो, आनन्द लिनै पर्यो। आज चाहिँ शनिबार, रवि बजार पनि लाग्छ, रवि बजारको पनि भिडियो बनाउँछु, त्यो चाहिँ नेक्स्ट भिडियो बनाउँछु। यो याराङ छाङ्गाको फल्टै भिडियो, त्यो फल्टै भिडियो बनाउँछु है। अहिले म एचडीमा भिडियो बनाउँछु नि त, एचडीमा भिडियो त यति धेरै थाम्दो रहेछ यार। म 4Kमा बनाउँथेँ यार, स्टोरेज चाहिँ फुल हुन्थ्यो, अनि बनाउनै पाइन्थेन। अनि म अहिले चाहिँ तपाईँहरूलाई के देखाउन गइरहेको छु भने हाम्रो मिक्लाजुङको वान अफ the खतरा चिज क्याम्पस। यो चाहिँ हाम्रो मिक्लाजुङको क्याम्पस हो। रवि बजार छेउमा, के भन्छ, रवि बजार छेउ स्थित रहेको छ, के के भन्छ त्यस्तै हो के। अनि हामी यो चाहिँ हाम्रो केटाहरूको क्याम्पस हो। केटाहरू चाहिँ यही क्याम्पसमा अहिले अध्ययनरत छन् अरे क्या। म नेपाली हो, नेपाली पत्रकार हुन लागेको छु नि त, हानिदिन्छु नि फेरि नेपाली त हल्का हल्का टुक्का सुक्का मिलाएर। अनि याराङ छाङ्गा हामी चाहिँ यहाँदेखि तलतिर जानुपर्नेछ। अनि यहाँ चाहिँ पुल पनि छ। केटा क्याम्पसको मान्छेहरूले यो पुल पनि भाइरल बनाइसकेको छ। अनि हामी पनि यसो अब फोटोसोटो त खिच्नै पर्यो। अनि यता पर भनेको चाहिँ राई बस्ती, राई बस्ती भन्दा नि के भन्छ, खेसुङकोपा, रवि 2 3 2 3 कि खै के के भन्छ, त्यो चाहिँ मलाई त्यस्तो राम्ररी थाहा छैन। खेसुङकोपाहरू। अनि बोजूहरू चाहिँ यता खेसुङकोपाबाट रवि आउनु हुँदो रहेछ। अनि गाउँघरमा चाहिँ यही हो नि त, बजार, हाट बजारमा गाउँघरमा फलेको फलफुल, गाउँघरमा फलेको चिजहरू बजारमा लिएर बेचिन्छ। अनि बोजूहरू पनि बजार आउनुभयो बोजू,
बजार नानी।
ल्याउनै पर्यो होइन गाउँको सामानहरू। हामी चाहिँ यहाँनिर चट्ट लाएर पुलमा हिँड्दैछौँ। हामी चाहिँ जानुपर्ने यहाँ तल हो, याराङछाङ्गा झर्ना चाहिँ त्यता हो। यस्तो अब पुलमा हामी पनि एउटा भिडियो बनाइदिने त। ए केटा हो, क्याम्पसले बनाएको, क्याम्पसको मान्छेले यो पुल चाहिँ भाइरल बनाएछ है। मलाई पनि भाइरल बनाउनु पऱ्यो है यो भिडियोमा चाहिँ। ए होइन केटा हो, यतिको त हान्नु पऱ्यो नि त, भाइरल हुनु पऱ्यो है यो भिडियो। रविको यो बाटो हो कि यस्तै यस्तै थियो ठाउँ। एकजना केटीले दुईजना बोयफ्रेन्डलाई भेट्नु बोलायो, तैँले देखेको थिइस् त्यो भिडियो? श्रेया के खै के भन्दै थियो नाम होइन। अनि त्यो भिडियो बनाउनेले पब्लिक हानिदिएको थियो। यहाँ हो र यहाँ हो कि त्यहाँ पर हो, त्यो दुई ठाउँमा एउटा चाहिँ हो, त्यो पर पनि यस्तै यस्तै छ ठाउँ। अनि पब्लिक हान्दै थियो कि एउटा केटीले दुईवटा केटालाई बोलायो भेट्नु रविमा भनेर। अनि त्यो भिडियो भाइरल भएको जस्तै यो भिडियो नि भाइरल हुनु पर्यो मा केटा हो। अहिले चाहिँ यहाँ पुलहरू पनि राम्रो राम्रो बनाएको रहेछ। आजभन्दा पहिले पहिले चाहिँ यो पुलहरू पनि राम्रो थिएन, झुलुङ्गे पुल पनि थिएन। अनि एउटा स्याड कुरा चाहिँ यो पुलहरू थियो तर थोत्रो थियो होइन त्यतिखेर थोत्रो थियो। अनि यस्तो धेरै पुलहरू पनि थिएन। अनि त्यतिखेर चाहिँ एउटा होली चाइल्ड पढ्ने भाइलाई यो खोलाले बगाएर लगेछ क्या, बगाएर भाइ अब खोज्दा खोज्दा पनि नभेटेर मरेको छ। अनि अर्को कुरा यहाँ माथि पुलमा चाहिँ के हो यो, what is this, के हो यो, this is Nepali गाइजमा। त्यही भएर नेपाल विकास नभएको, यस्तै यस्तै छ सबैजना। ए कुरा गरेको थोत्रे पुलको चाहिँ एउटा यो हो, यो पनि त्यस्तै त्यस्तै थियो पहिले। अनि यो अर्को काठको पुल पनि छ क्या यहाँ कहाँ छ। अनि त्यता त्यता चाहिँ सर्टकट बाटोहरू छ होइन। पहिले त हामी त्यता त्यताबाट कुद्दै जान्थ्यौँ, त्यता त्यता हुँदै जान्थ्यौँ क्या। यो ऊ काठको पुल अझै तल छ जस्तो लाग्यो क्या मलाई। काठको पुल अलिक तल हो कि माथि छ? ओ काठको पुल कहाँ छ थाहा छ तँलाई? यो पनि ऊ यो चाहिँ एउटा सिमेन्टको पुल हो, अलिक पुरानो, यहीँदेखि बगाएको होला क्या सायद त्यो भाइलाई। पहिले त्यता त्यता थियो क्या रोड रवि जाने। याराङ छायाको लोकेसन चाहिँ म तपाईँहरूलाई देखाउँछु कि। तपाईँहरू रविदेखि आउँदा रोडै रोड आउनुहोस्। मलाई त उता उता सानो सानो बाटो पनि थाहा छ है छन् चाहिँ, तपाईँहरू आउँदा चाहिँ कन्फ्युज नहुने। यो हो हाइवे, सट्ट पुलदेखि झर्नुहोस्, सट्ट आउनुहोस्, यही हाइवे आउनुहोस्। अनि यहाँनिर गौरी पसल चोक रहेछ, मिक्लाजुङ 4-5 तार। अनि यहाँदेखि तल सिमेन्टी गरेको छ बाटो। अनि यहाँदेखि यो बाटो नछोडी जानुहोस्, तपाईँहरू ठिक्क याराङ छाँगा पुग्नुहुन्छ। पहिला यहाँ बोट सोट पनि थियो याराङ छाँगाको, अहिले रहेन रहेछ। वाट्स याराङ छाँगा पहिले यस्तो भाइरल थियो होइन, अहिले चाहिँ अलिक सेलिसकेको छ क्या याराङ छाँगा। याराङ छाँगा याराङ छाँगा झर्ना, रवि झर्ना है सेलाइसकेको छ। प्लिज भाइरल गरिदिनु यो भिडियो, यति हो भाइरल। म भाइरल होइन, मलाई यो ठाउँ भाइरल क्या, ठाउँहरू याराङ छाँगा यताउति। पहिला त याराङ छाँगा याराङ छाँगा कस्तो धेरै भाइरल थियो, अहिले त सुक्यो क्या सबै। स्थानीय सरकारले नहेरेको नि हेरेकै हो यतिको भनौँ न। अब यस्तो यस्तै बाटो बनाइदिएको छ, तलसम्म सिँढी नै सिँढी बनाइदिएको छ यहाँदेखि तल पुग्नेसम्म। हामी चाहिँ यो डाँडादेखि सिधै मुनि झर्नुपर्ने। त्यस्तो धेरै केही नसोचिदिनु होला होइन, मेरो मन मेरो थिङ्किङ होइन, हुन सक्ला नसक्ला त्यो म केही भन्न सक्दिनँ होइन। तर चट्ट लाएर यो बाटो छ नि, यस्तो राम्रो बाटो छ। अनि यता भिड छ, यता यस्तो छ होइन। यहाँनिर सल्लाह नत्र धुप नत्र त्यो काडे फुल हुन्छ क्या हरियो, त्यो मात्रै चट्ट बाटोमा सर छेउछेउमा एमस होइन क्या। अब त्यो त सरकारले नै हेर्नुपर्छ भन्ने होइन, यहाँ स्थानीयहरूले हेरेर, ए स्थानीयले क्या आफै पनि यति त गर्न सकिन्छ क्या। अब घरबाट आएर एक दिनको काम हो, अनि चट्टसँगले यहाँ फुल तर असम्भव होला कि कतिले गाली गर्नु होला फेरि मलाई। अनि यहाँनिर चट्ट फुल यताउति के के बनाइदिँदा कस्तो राम्रो छ। धर्मशाला पनि बनाउनु भएको रहेछ बस्नलाई, एकदमै राम्रो होइन, धर्मशाला छ यहाँ। अब चाहिँ बब्बाल भ्यूतिर आइपुग्यो केटा हो। यहाँ तल अर्को पुल छ, यहाँदेखि भिर हामी यो घुम्दै घुम्दै तल झर्नुपर्ने। यो बस्ने ठाउँ छ नि, यो बस्ने ठाउँको मुनि चाहिँ मान्छेको नानीको टाउको भेटिन्छ है भन्थ्यो। हामी केटाहरू सानोमा त्यो खोजी हिँड्थ्यौँ। अनि टक्क यहीँनिर चाहिँ पौडी खेल्ने ठाउँ छ। अनि त्यो खोला हामी चाहिँ यो बाटो आउँथ्यौँ कि यता यता यता, अनि खोलै खोला माथि जान्थ्यौँ। कहिले कहिले त यताबाट घुमेर क्या। अनि अर्को बाटो पनि छ उता परबाट, त्यो बाटो चाहिँ हो क्या। त्यहाँनिर चाहिँ छ, मैले अघि भने जुन भाइरल एउटा केटीले दुईवटा बोयफ्रेन्ड बनाएको त्यही हो। अब यो के हो, यो प्लेन त कति नजिक उडिरहेछ त हाम्रोदेखि यहीँनिर। यो चाहिँ खास चाहिँ पहिले मेन लाइन नआउँदा यहाँ स्थानीयहरूको पेल्टी सेट हो। अनि यहाँ पर कुलो कुलो हामी चाहिँ कुलो छेकेर ल्याइवरी यहाँ पानी हालेर पाइप हुन्छ क्या, यहाँ पाइपले कप्ला हाल्नु पर्थ्यो अनि पौडी खेल्नु पर्थ्यो यार। बाल्यकाल रमाइलो थियो नि। अनि यता पर चाहिँ अर्कै पिस ठाउँ हो कि, यहीँनिर हो क्या नानीको टाउको कोक्रो हुन्छ भन्दा केटाहरूले अबि हो ना हो क्या, हामी अब हेर्थ्यौँ हो। अनि फेरि केटाहरूले क्या अब भित्र हेर्थ्यो होइन, अनि भन्थ्यो अँ छ यार छ मास यी छ। अन्तिममा त कस्तो केटाहरू रमाइलो त हो त्यो दिन आफ्नो। Oh no, what is this यार, के हो यो? अनि यहाँ त नि camping, I keep searching for everything promise अरे। यो चाहिँ कसले लेखेको उसको सम्म पुऱ्याइदिनु पऱ्यो है केटा हो। अनि यहाँ हो क्या, यहाँतिर मा ऊ चाहिँ यो हो क्या, यो चाहिँ झर्नाको टप हो क्या, यहीँबाट पानी झर्ने नै झर्ना बन्ने हो। अनि यसकै मुनि क्या केटाहरूले खुट्टा पक्रिदिने यता, कस्तो चकचके क्या अब हेरौँ, यस्तो डर लाग्ने छ होइन। अनि यहाँनिर क्या नानी हुन्छ भन्थ्यो, यहीँ तल हो क्या झर्ना चाहिँ, यहाँ तल चट्ट लाएर झर्ना होइन। अनि त हामी चाहिँ यताउति यस्तो उस्तो आमा कस्तो डर लाग्ने नानीको हुन्छ भनेर यहाँ चाहिँ हल्का फोहोर रहेछ है।
पक्रेर बस्छ।
अब म घुम्न त आएको, फोहोर देखिहालेँ, थोरै देखेँ, मनले मानेन। यो चाहिँ अब रेडबुलको खोल रहेछ, यसलाई चाहिँ यता अब धेरै सफा गर्नु नसके नि यहीँ पाइप चाहिँ हालिदिन्छु। चाहिँ देखिराख्नु भएको छ नि होम पाइप यत्रो खानेपानीको सोचिराख्नु भयो होला होइन। पहिले चाहिँ हाम्रो चाहिँ यस्तै हुन्थ्यो क्या, पेलिसेट भन्थ्यो, योबाट चाहिँ पानी लगेर तल उता मिसिन गर्छ, त्यहाँ चाहिँ मोटर घुमाउँथ्यो, मोटर घुमाएर करेन्ट उत्पादन हुन्थ्यो। सहरकोहरूलाई त प्रायः जस्तो थाहा छैन है, हामी गाउँलेहरूलाई चाहिँ अब यो सबै प्रायः जस्तो थाहा नै छ। यसको गाउँमा पनि थियो, मेरो गाउँमा पनि थियो, सबैको गाउँमा थियो है। अब चाहिँ हामी आइपुग्यौँ फाइनल्ली ओ झर्नामा। वाउ, के हो यो? ए यो झर्नामा पनि आइपुगिसक्यौँ। अब चाहिँ हामी चट्ट थोरै सिनेमेटिक सर्ट खिच्छु ल। अहिले चाहिँ हामी याराङ छाँगा आइपुगेको छौँ। अनि याराङ छाँगामा चाहिँ यस्तै छ है। अनि यहाँको विशेषता चाहिँ पहिले त्यहाँनिर इन्द्रेणी देखिन्थ्यो, अहिले देखिन्छ देखिँदैन थाहा भएन। यहाँ ग्राभेल वालहरू पनि थियो, सबै बगाएर लगेछ। यो ढुङ्गा चाहिँ पहिलेदेखि नै थियो, यो ढुङ्गा चाहिँ यत्तिकै रहेछ। अनि हामी चाहिँ झर्नामा आएर आनन्द लिइरहेको छौँ। झर्नाको चिसो पानी, ओ झर्नाको चिसो पानी। झर्नाको हावा खाँदा त तपाईँहरूलाई नि आरिस लागिरह होला है। अब त्यही त हो नि, तपाईँले आरिस गर्दै बस्दै हो। म त झर्नाको हावा खान आइपुगेँ, पानीले पनि अलिअलि भेट्दैछ। झर्नाको चिसो पानी, ओ आउनु पऱ्यो मिग्लाजुङ गाउँपालिका वडा नम्बर 4 रवि बजारदेखि थोरै मुनि खोलामा याराङछाँगा झर्ना आउनु पऱ्यो। फोटो खिच्न, फोटो खिच्दाखेरि मलाई ट्याग गरेर हान्नु, मेन्सन गिभाइ हानिदिन्छु। यो झर्नामा चाहिँ मैले तिनवटा चरा देख्छ क्या, एउटा लोथर्के, एउटा चरा चाहिँ चिन्ना, एउटा चाहिँ काल्चे। कस्तो राम्रो छ यार झर्ना। सबैजना आउनु पऱ्यो है, भिडियो बनाउनु पऱ्यो, हाल्नु पऱ्यो। अनि आज नुहाउँदा पनि हुन्छ, तर आज त्यस्तो नुहाउने कन्डिसनमा छुइनँ, अनि त्यही भएर नुहाउँदिनँ। हामीले चाहिँ झर्नामा फोटो भिडियो गरिसक्यौँ। अनि मलाई झर्नाको एउटा कुरा यहाँको पनि ठिक लागेन है, यसै चाहिँ फोहोरहरू नफालिदिनु होला। चप्पलहरू बगाएर ल्याएको छ, फोहोरहरू बगाएर ल्याएको छ खोलामा, यो खोलामा फालिएर हो क्या सबै यस्तो भएको। सबै हेर्नु त कस्तो डस्ट, कस्तो नराम्रो देखेको यार। बोरा पनि छैन क्या फेरि यहाँनिर। अब चाहिँ हामी घरतिर लाग्छौँ। झर्नाको भिडियोहरू हेर्नुभयो, लाइक सेयर सब्सक्राइब पनि हानिदिनु पऱ्यो। यस्तै यस्तै भिडियो हेर्नुको लागि बेल आइकन पनि दबाउनु पऱ्यो, किनकि बेल आइकन दबाएपछि तपाईँहरूकोमा भिडियो आइपुग्छ नि त। त्यही भएर बेल आइकन पनि दबाइदिनु होला सबैजनाले। झर्नाको अहिले चाहिँ हामी घर घुरेको, उकालै उकालो छ यहाँदेखि, जुका पनि आउने डर हो क्या यो उकालोमा चाहिँ। आमा यस्तो उकालो रहेछ यार, म त गलेँ त केटा हो, गलेँ गलो भत्रै गलो। अनि यहाँदेखि यस्तो नजारा हेर्दा त खुसी पनि लाग्छ, यता थकान हेर्दाखेरि यता थकाइ लागिसक्यो, थकाइ पनि हराउँछ क्या। मैले त्यो भन्नु खोजेको, तर मेरो बोलीमा मिस्टेक भयो है यो देख्दा।
झर्नादेखि घुर्दा चाहिँ उकालो चाहिँ कति हिँड्नुपर्छ भने त्यहाँदेखि short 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 त्यहाँसम्म होइन। अनि हामी चाहिँ अहिले यहाँ पुलमा छौँ। अब चाहिँ घर जान लागेको। गुराँस फुल्ने समयमा त यहाँ पनि गुराँस कस्तो राम्रो फुलिरहेको हुन्छ। अलिअलि भोक भोक पनि लाग्यो। अब चाहिँ हामी घर चल्दैको है त। यहाँदेखि पनि भिडियो सिडियो बनाइयो, खुसी पनि लाग्यो, रमाइलो लाग्यो, चिसो हावा खानु पाइयो। आहा नाच्दियो नाच्दियो, ओए चिसो हावा खानु पाइयो होइन। खै नाच्दिउँ न पक्कै। भले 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 भले। मलाई चाहिँ यो ठाउँ देख्दा पहिले सानोकै याद आयो। सानोमा बाँसको काठको मात्रै पुल हुन्छ नि त, कस्तो खुसी लाग्थ्यो क्या मलाई। झुलुङ्गे पुल भन्दा नि यस्तो पुल मन पर्थ्यो, किनकि झुलुङ्गे पुलमा हिँड्नै सक्थिनँ। हामी गल्यो गल्यो केटा हो गल्यो, हत्तुकै भइयो। आज चाहिँ बिहान बिहानै अब चाहिँ पेट पनि घट्ने भयो होइन त केटा हो। लाफा ब्रोको स्टाइल त नि फेरि ए हानिदिन्छ नि त लाफा ब्रोले है। मलाई चाहिँ फेरि कन्टेन्ट क्रिएटरहरू सबै मनपर्छ है। म कसैको विरोधी पनि होइन। तपाईँहरूको कसको फ्यान हुनुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन। म चाहिँ एमआरबी भ्लगको फ्यान हो, बट मलाई सबै कन्टेन्ट क्रिएटरहरू मनपर्छ, किनकि मैले 5 वर्ष भयो कन्टेन्ट क्रिएट गरेको, अनसक्सेस छु नि त। मलाई थाहा छ पीडा कस्तो गाह्रो हुन्छ भने। भात तुन भन्ने चिज खाइँदैन। म्याच हेरौँ, इस मेरो ज्यान यस्तो छ। यो बाटो जाउँ कि उताबाट? यहीबाट जाउँ ल। अनि आजलाई यति नै होला हौ। अब झर्ना हेरिहाल्नु भयो। मैले चाहिँ आफ्नो गाउँठाउँ मिक्लाजुङ 4को मिक्लाजुङको झर्ना, मिक्लाजुङ सबैभन्दा राम्रो झर्ना याराङछाँगा झर्ना एक्सप्लोर गर्नलाई आएको। अब तपाईँहरूको हातमा छ आफ्नो गाउँठाउँको झर्ना एक्सप्लोर गर्ने कि नगर्ने। गर्ने भए सेयर गर्नुहोस्, लाइक कमेन्ट सेयर सबै हान्नुहोस्, सब्सक्राइब गर्नुहोस्। हाते गोलो आए। अनि त्यहाँदेखि माया पनि देखाउनुहोस्। केही त्रुटिहरू मैले केही मिस्टेक बोलेँ, मैले केही मिस्टेक गरेँ भने प्लिज कमेन्ट बक्समा सुझाव दिनुहोला। राम्रो सुझाव पनि राम्रै लाग्छ, नराम्रो नराम्रै लाग्छ, तर नराम्रो कमेन्टले चाहिँ अलिक खल्लो चाहिँ हुँदो रहेछ है। मलाई कस्तो लाग्छ नि, मेरोमा त नराम्रो कमेन्ट आउँदा पनि वाल लाग्थेन भने पहिले त आफ्नै मान्छेले मात्रै हेर्थ्यो रहेछ, अहिले त नराम्रो कमेन्ट आउँदा त अलिकति मन चस्सो हुन्छ। त्यो भएर विचार गरिदिनु होला। सुरुमा आफूलाई नराम्रो कमेन्ट गर्दा कस्तो हुन्छ त्यो सोच्नु, अनि त्यहाँदेखि नराम्रो कमेन्ट गर्नु होला। त्यति भन्दै आजको भिडियो चाहिँ यस्तो राम्रो भ्यूको साथमा चट्ट लाएर, झर्ना त नदेखिने रहेछ यहाँदेखि फेरि अलिकति चट्ट लाएर यस्तो जङ्गलै जङ्गल किरकिर किरकिर आवाजमा भिडियो एन्ड गरिदिन्छु। हस् त धन्यवाद, नेक्स्ट भिडियोमा भेटौँ, बाई।